जे उनको नियत थियो, हिजो संविधान बनाउँदा जे जस्तो नियत प्रकट गरेका थिए त्यही कुरा कानुनबाट घुसाउन खोजे, त्यही कुरा कानुन बनाउँदै अनि यो संविधानको मूल मर्मलाई तोडमरोड गर्दै देशमा कानुन बनाएर अनि त्यसबाट चाहिँ आफ्नो अधिनायकवाद चाहिँ लाद्ने, देशमा सर्वसत्तावाद लाद्ने यो बाटोमा यिनीहरू चाहिँ नि अहिले गइरहेका छन्। र जति पनि विधेयक सदनमा आएका छन्, अहिले कुराहरू भएको छ, ती सबैमा चाहिँ नि यिनीहरूको नियत यो घुसेर आएको छ। हरेक विधेयकमा यिनीहरूले आफ्नो नियत चाहिँ नि घुसाउँदै ल्याएर यो जनताका अधिकारहरूलाई, ट्रेड युनियनका अधिकारदेखि लिएर सबै वर्गका सबै जनताका, प्रेसका सबैका चाहिँ अधिकारहरूलाई कसरी कुण्ठित पार्न सकिन्छ, कसरी नियन्त्रित व्यवस्था देशमा लागू गर्न सकिन्छ, कसरी चाहिँ सर्वसत्तावादतिर अगाडि बढ्न सकिन्छ भन्ने नियत राखेर उनीहरूले अहिले संविधान चाहिँ के अरे कानुनहरू बनाउन खोजिरहेका छन्। तर हामी रेजिस्ट गरिरहेका छौँ। अघि साथीहरूले पनि भन्नुभयो यहाँ नेपाली काङ्ग्रेस छ, नेपाली काङ्ग्रेस नभएको भए उनीहरूले चाहेको कुरा गर्थे। नेपाली काङ्ग्रेस चाहिँ अधिनायकवादको बाटोमा जाने कुनै पनि शक्तिलाई रोक्ने एउटा ताकत यो देशमा नेपाली काङ्ग्रेस छ। त्यसो भएको हुनाले हामी त्यसमाथि नियन्त्रण, त्यसलाई रोक्ने प्रयत्न हामी गरिरहेका छौँ। आजको द्वन्द्व, आजको यो समाजको ऊ चाहिँ यही नै हो आजको समस्या, यही समस्या हो। तपाईँको प्रधानमन्त्री हेर्नुहोस् न, अब यिनीहरू कहिले भन्छन् सीपथ, यहाँ चिनको बाटोमा लानलाई, चिनमा के छ शासन, आज कहाँ छ डेमोक्रेसी, त्यहाँ कहाँ छ चुनाव पद्धति, कहाँ छ त्यहाँ जनताको मौलिक अधिकार, कहाँ छ त्यहाँ प्रेसको स्वतन्त्रता, र अब त्यो बाटोमा लान भनेर ट्रेनिङको आयोजना यहाँ गर्छन्।
जुन संविधान बनेको छ त्यो संविधानमा त ओलीजीले पनि सही गर्नुभयो, पुष्पकमल दाहाल प्रचण्ड बाबुरामजीले पनि सही गर्नुभयो। त्यसैले आफैले बनाएको संविधानको उल्लङ्घन अहिलेको नेपाल कम्युनिस्ट पार्टीको चाहिँ सरकारले गरिरहेको छ, त्यतापट्टि हामी ज्यादै गम्भीर हुनुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। र त्यसरी नै अहिले व्यवस्थापिका संसदमा बहुमत भएरै सरकार बन्ने हो। अहिले सरकारले व्यवस्थापिका संसदको माध्यमबाट जतिवटा विधेयकहरू ल्याइरहेका छन्, अधिकतम विधेयकहरू संविधानको प्रतिकूल हुने खालको ल्याइरहेका छन्। गुठी सम्बन्धी विधेयक पनि संविधानको प्रतिकूलै थियो। सम्पत्ति सम्बन्धी जो नागरिकको अधिकार हो, संस्थाको अधिकार हो, सामाजिक सङ्घ संस्थाहरूको अधिकार हो, त्यो अधिकारलाई निस्तेज गर्ने र राज्यले चाहिँ नि आफ्नो अधीनस्थ बनाउने खालको विधेयक ल्याएको थियो। राष्ट्रिय सुरक्षा परिषदको जुन विधेयक ल्याएको छ त्यसमा नेपाली सेनालाई प्रधानमन्त्रीको मातहत राख्ने, मानव अधिकार आयोग सम्बन्धी जुन विधेयक ल्याएको छ मानव अधिकारको स्वायत्तता र स्वतन्त्रतालाई समाप्त गर्ने।
नेपालको सेनादेखि प्रहरीसम्म सबै संस्थाहरूलाई हामी नजिकबाट निहाल्दै हेर्दै गएर तपाईँहरू काम गर्ने, तपाईँ हिजो म राष्ट्र ब्याङ्कको कार्यक्रममा थिएँ, राष्ट्र ब्याङ्क जस्तो संस्थादेखि सबैतिर हेर्दै गयो भने हामी एउटा कुरा निष्कर्ष निकाल्न सक्छौँ। यो सरकारले संविधानले आफूले दिएको क्षेत्राधिकारभन्दा बाहिर गएर ती सबै संस्थाहरूमा बिस्तारै बिस्तारै नियन्त्रण गर्ने बाटोतर्फ यो उद्धत छ। नेपालको अदालत सरकारसँग डराएको अवस्था छ। नेपालको संसदलाई सरकारले आफ्नो छाया बनाएको छ। यो बाटोबाट बिस्तारै जाँदै गर्दाखेरि बिस्तारै बिस्तारै हामी निर्वाचन गर्ने बेलासम्मको कल्पना गरौँ कुन ठाउँसम्म पुग्छ भनेर। बाँकी रहेको अधिकार कोसँग छ? नागरिकसँग छ। नागरिकसँग भएको अधिकारलाई सरकार संसदभित्र भएको आफ्नो बहुमतको प्रयोग गरेर कानुन बनाएर, एकपछि अर्को कानुन बनाएर यसलाई उसले रोक्दैछ। म तपाईँहरूलाई आग्रह गर्छु, यो बेलामा यो करिब करिब आन्दोलनको अवस्था जस्तो, सङ्घर्षको अवस्था जस्तो, त्यो मनोविज्ञानका साथमा तपाईँहरू जुन क्षेत्रमा अहिले काम गरिराख्नु भएको छ, यो लडाइँ लड्दै गर्दाखेरि कतिपय व्यक्तिगत रूपमा हानि होला, कतिपय क्षति होला। हिजो राजाका विरुद्धको लडाइँमा त्यो हानि र क्षति बेहोर्न तयार भएर तपाईँहरू सडकमा आयो। म अहिले सडकमा आइहाल्नुहोस् भन्दिनँ,